नेटामा गाडीबाट उत्रेर राजकुमार दाजुको परिवार यसरी गाउँ जाँदै हिँड्दै हिँड्दै।
हजुर,
यही बाटो हिँड्ने, हामी हिँड्ने गर्थ्यौँ आमासँग।
यही बाटो। ए अँ,
त्यो त बिहान बिहान।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा रो टाँसीले झोरले जोजोलो पालासो फ्याफुल्ला, जय श्रीमान नारायण भन्दै म फेरि अरू दिन जस्तै आज पनि उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई यो मेरो कटवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला दर्शकबिन भन्दै आजको भ्लग फेरि मैले लिएर आइसकेको छु। तपाईँले थाहा पाइसक्नु भएको छ कसको बारेमा चाहिँ मैले भ्लग लिएर आइसकेँ भनेर। दर्शकबिन तपाईँले यो मेरो ब्याकग्राउन्डको पर्दामा देखिसक्नु भएको छ। दर्शकबिन हिजो मैले चाहिँ लेखबेसि गाउपालिका 4 नम्बर वडाबाट चाहिँ नेटासम्म चाहिँ हाम्रो राजकुमार दाजु जाँदै गर्नुभएको गाडीमा कोचाकोच गरेर जाँदै गर्नुभएको भिडियो अपलोड गरेको थिएँ भने आज चाहिँ गाडीबाट उत्रेर चाहिँ उहाँ खाल्टा कुरा आफ्नो घरसम्म चाहिँ जाँदै गरेको यो भ्लग भिडियोमा मैले अपडेट लिएर आइसकेको छु। उहाँ हेर्नुहोस्, गाडीबाट उत्रेपछि अहिले चाहिँ लेखबेसि गाउपालिका वडा नम्बर 5बाट चाहिँ उहाँ यसरी हिँड्दै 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 हेर्नुहोस्, अब हिँडेर जानुपर्ने बाटो रहेछ उहाँहरूको। त्यहाँ चाहिँ गाडी नजाने एकदम विकट ठाउँ रहेछ हाम्रो राजकुमार दाजुको घर। उहाँ यसरी जाँदै हुनुहुन्छ कि बिचरा हेर्नुहोस्, पानी झरीमा यो बर्खामा हेर्नुहोस् बाटो पनि एकदम भिर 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 रहेछ, ढुङ्गा घारीको बाटो हेर्नुहोस्। यसरी यो पारीको ठाउँ, यो पारीको डाँडा, उहाँ तल चाहिँ यो खोजमा चाहिँ रहेछ उहाँको घर। बिचरा तिनजोरे अनलाइन मिडियाको टिम साथी खेम देवान सहित राजकुमार दाजुको परिवार, दाजु भाउजू, सानो बाबु, 10 वर्षीय बाबु सहित विक्रम सरहरू सम्पूर्ण उहाँहरू चाहिँ अब हिँडेर जानुपर्ने भयो भन्दै चाहिँ एकदमै उहाँहरूको चाहिँ हिँड्ने बानी पनि छैन, कसरी हिँड्दै जाने, एकदमै जुकाघारीको बाटो यो बर्खामा भन्दै एकदम टेन्सन गरेर चाहिँ उहाँहरू अब त्यहाँ गाडीबाट उत्रिसकेपछि चाहिँ उहाँहरू हिँड्दै हिँड्दै चाहिँ त्यहाँबाट बाटो लाग्नु भएको छ। हेर्नुहोस्, उहाँको राजकुमार दाजुको घर जानको लागि चाहिँ एकदमै भनौँ न विकट रहेछ कि अब त्यहाँनिर गाडी नै नजाने, अहिलेसम्म गाडी नै नकुदेको ठाउँ, एकदम ढुङ्गाघारीको बाटो होइन, बाटो पनि मुस्किलले भर्खर भर्खर बनाएको बाटो रहेछ। यसरी राजकुमार दाजु हेर्नु त यसरी भारी बोकेर हेर्नुहोस्, टाउकामा चाहिँ भारी बोकेर हिँड्दै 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 जाँदै हुनुहुन्छ। हेर्नुहोस्, यो बर्खा मासमा यो बेलबाडी नभनिकन आफ्नो घर परिवार चाहिँ खोज्दै जाँदाखेरि राजकुमार दाजुको यो हिँड्दै जानुपर्ने बाटो, यो गोरेटो बाटो, ओह्रालो बाटो। अब जाँदा त उहाँहरूलाई ठिकै छ, ओह्रालो ओह्रालो जाँदाखेरि त सजिलै भयो, तर आउने बेलामा पछि उहाँहरूलाई कति गाह्रो भयो होला। यो पछि आउँदै गरेको पनि मैले भिडियो अपलोड गर्नेछु दर्शकबिन। बिचरा राजकुमार दाजुले यति धेरै दुःख, यति धेरै कष्ट, उहाँको परिवारलाई कष्ट, तिनजोरे अनलाइन मिडियालाई यति धेरै कष्ट है। बिचरा के गर्ने अब, राजकुमार दाजुको परिवार खोज्नकै लागि भए पनि तिनजोरे अनलाइन मिडियाले हात धोएर चाहिँ अगाडि बढेर चाहिँ राजकुमार दाजुको लागि खोज्दै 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 जाँदाखेरि परिवार पनि भेट्नु भएको थियो। र मैले यो भिडियो चाहिँ अस्तिको चोटि मैले पहिला यो अपडेट गरेको थिइनँ। उहाँहरू चाहिँ यसरी चाहिँ गाउँ त्यहाँ नेटाबाट चाहिँ घर जानको लागि यसरी हिँड्नु भएको भनेर मैले चाहिँ यो आज चाहिँ मैले यो अपडेट मैले लिएर आएको छु दर्शकबिन। उहाँहरू यसरी हिँड्दै हिँड्दै जाँदै हुन्छ। यो अलिकति जस्ताको तस्तै यो ओह्रालो हिँडेको बाटो, यो जस्ताको तस्तै यो छोटो क्लिप हेर्नुहोस्।
अनि त्यही भएर दुईवटा खोला छ भनेर बुढाले बेनी पुऱ्यायो नि हामीलाई। ठिकै छ, तर के छैन
बेनीमा पनि प्रचार प्रसार भयो क्या, खुट्टाबाट फिज आउँछ क्या।
त जुत्ताभित्रबाट त। ए आमा, के हालत भएर थेट, तपाईँ त्यस्तो हावा कस्तो मजा यो।
यो मोचा राम्ररी नधुएको हो क्या, अल्छी 8-9 बजेसम्म सुतेर उठेर
त्यस्तो नभन्नु, ऱ्याङकोट खोलौँ होला ल। यो फेरि माथिदेखि बादल आयो, पानी आइहाल्छ एकैछिनमा।
बादल मात्र हो, पानी आउँदैन क्या।
ऊ यहाँ तल धान खेतीहरू रहेछ। आहा, कस्तो राम्रो ठाउँ यार।
हो दर्शकबिन एकदमै दुःख, बिचरा भाउजू पनि हिँड्नलाई एकदमै गाह्रो, मलाई हिँड्ने बानी पनि छैन भन्दै भनिदिन्छ। झन् ती साना बाबु, ती राजकुमार दाजुको छोरालाई झन् कति गाह्रो भएको होला बिचरा। त्यही पनि पानी आएर उहाँहरूले छाता पनि बोक्नु भएको रहेन रहेछ। हुन त अब गाडीबाट झरेपछि उहाँ सायद हिँड्नु पर्दैन भन्ने पनि थियो होला उहाँहरूलाई होइन। उहाँ अब काठमाडौँबाट हिँडिसकेपछि चाहिँ अब डाइरेक्ट गाडी जान्छ घरसम्म भन्ने पनि थियो होला सायद बिचरा हाम्रो तिनजोरे अनलाइन टिम लगायत हाम्रो राजकुमार दाजुको परिवार सम्पूर्णलाई चाहिँ, किनभने उहाँहरूले चाहिँ अब आउँदाखेरि छाता पनि बोक्नु भएन होइन। छाता नबोकिसकेपछि चाहिँ भिज्दै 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 भिजेर मुसलधारे पानी परेपछि के गर्ने दर्शक पनि। अब अहिले बर्खाको बेलामा चाहिँ होइन, अब भेल बाढी पहिरो त अब यो हाम्रो नेपालमा पहाडको बाटो जतासुकै अब तराईतिर चाहिँ डुबान हुन्छ होइन। यो पहाडको बाटोमा बिचरा राजकुमार दाजुको परिवार यति धेरै दुःख गरेर आफ्नो घर होइन, आफ्नो जन्म स्थान सम्म जानको लागि हेर्नुहोस् यति धेरै दुःख गरेर चाहिँ उहाँ जाँदै हुनुहुन्छ। आफ्नो चाहिँ झोलाहरू हेर्नु त भारी बोकेर तिनजुरे अनलाइन टिमले सम्पूर्णले अब प्लास्टिक ओढेर होइन उहाँहरू यसरी चाहिँ जाँदै हुनुहुन्छ। उहाँहरूको एकदम बिजोक बाटोमा चाहिँ एकदम बिजोक भएको छ हेर्नुहोस्। यति धेरै बिजोक भएको छ कि अब के गर्ने, हिँड्ने बानी पनि थिएन हाम्रो, अब हिँड्नै पर्ने अवस्था आयो हाम्रो राजकुमार दाजुको लागि भन्दै उहाँ तिनजुरे अनलाइन टिमका खेम देवानले भन्दै भन्दै चाहिँ यसरी उहाँको सम्पूर्ण टिमहरू चाहिँ रमाइलो भयो। र पनि अब यसरी हिँडेको थिएन, आज एकदम रमाइलो भयो। राजकुमार दाजुको गाउँमा यसरी देख्न पाइयो, वारिपारी सबै घुम्न पाइयो। जे होस् अहिलेसम्म आइएको थिएन यतातिर, हामी यो पश्चिमतिर, यो पश्चिम यो सुर्खेततिर हामी आएका थिएनौँ। यो अब खाल्टा कुरा भन्ने ठाउँ यस्तो रहेछ, यो के अरे नेटा भन्ने ठाउँ यस्तो रहेछ भन्दै उहाँहरू चाहिँ रमाइलो खुसी साथमै जाँदै हुनुहुन्छ जान चाहिँ होइन। एउटा यो यात्रा गर्नु, हिँडेर यात्रा गर्नु पनि दर्शकबिन एउटा रमाइलो हो, किनभने गाडीमा यात्रा भनेको सधैँ हामीले गरेका छौँ। अहिलेको अवस्थामा त जतासुकै गए पनि गाडी नै गाडी जान्छ होइन, तर कतिपय ठाउँमा अहिले पनि गाडी पुगेको छैन। गाडी त गाडीको कुरो त परै छोडिदिउँ, तर अहिलेसम्म बाटो पनि नपुगेको अवस्था चाहिँ छ दर्शकबिन। अहिले जस्तै हाम्रो राजकुमार दाजुको घरमा चाहिँ यस्तो रहेछ, बाटो पनि नपुगेको अहिलेसम्म, बिचरा गोरेटो बाटो चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने अवस्था, एकदम दुःखले उहाँहरू चाहिँ त्यहाँ जाँदै हुनुहुन्छ दर्शकबिन। यो आजको यो मेरो भ्लगमा राजकुमार दाजुको लागि चाहिँ घर, उहाँको घर जन्मथलोमा चाहिँ कसरी जाँदै हुनुहुन्छ, अब यो नेटा भन्ने ठाउँबाट यो के अरे सुर्खेत लेखबेसी गाउँपालिका वडा नम्बर 5 बाट चाहिँ उहाँहरू यसरी हिँड्दै हिँड्दै जानु हुँदैछ भनेर मैले यो मेरो यो भ्लग भिडियोमा अपडेट लिएर आएको थिएँ दर्शकबिन। तपाईँहरूलाई यो मेरो भ्लग भिडियो अथवा यो मेरो च्यानल कस्तो लाग्छ, यदि मन परेमा कृपया लाइक, सेयर, सब्सक्राइब र तपाईँहरूको सल्लाह सुझाव पनि दिनुहुन विनम्र अनुरोध गर्दछु दर्शकबिन। भन्दै आजको यो मेरो छोटो भ्लग यहीँ टुङ्ग्याउँछु, फेरि म नेक्स्ट भ्लग लिएर आउनेछु भन्दै see you next vlog, bye bye.